मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार र शनिबार 1 टु 1 छलफलमा जुटेका हुन्। गत 25 पुसमा बसेको संयोजन समितिको बैठकमा ओली थाइल्यान्डबाट फर्के लगत्तै कार्यदल बनाएर एकता प्रक्रियालाई तीव्रता दिने निर्णय समेत भएको थियो। सोही निर्णय बमोजिम दुई अध्यक्षबीच 2 दिन लगातार छलफल भएको थियो। हामीले माओवाद छाडेका छैनौँ, एमाले पनि जनताको बहुदलीय जनवाद छाड्नु भएको छैन। नेपालको राजनीतिक क्रान्तिमा माओवादको भूमिका छ भन्ने कुरा एमालेका नेताहरू पनि सहमत हुनुहुन्छ। हामीले पनि बहुदलीय राजनीतिक प्रतिस्पर्धामा आएका हौँ। अबको वैचारिक राजनीतिक सम्प्रेषण कसरी गर्ने भन्नेमा हामी छलफलमा छौँ, दाहालले भनेका छन्। नेतृत्वबारे 3 भन्दा बढी मोडालिटीमा छलफल हुँदै आए पनि शुक्रबार र शनिबार ओली र प्रचण्ड बीच दुवै अध्यक्ष रहने कि एक अध्यक्ष र अर्को सह अध्यक्ष रहेर एकीकृत पार्टीको मूल नेतृत्व टुङ्ग्याउने विषयमा केन्द्रित रहेर छलफल समेत भएको छ। दुवै अध्यक्ष रहँदा सरकारको नेतृत्व गर्ने भएकाले एउटा सेरेमोनियल भूमिकामा रहने र अर्कोले पार्टी सञ्चालन गर्ने बारे छलफल भएको छ। अर्को मोडालिटी अनुसार कार्यकारी अधिकार सहित प्रचण्ड कार्यवाहक अध्यक्ष बन्ने भन्नेमै केन्द्रित रहेर छलफल चलेको उच्च स्रोतले जनाएको छ। तर प्रचण्ड निकट स्रोतले भने यो दुई नेताबीच एउटाले सरकारको नेतृत्व गरे अर्कोले पार्टीको नेतृत्व गर्ने गरी करिब करिब समझदारी भइसकेको दावी समेत गरिएको छ। दाहालका अनुसार एकीकृत पार्टीको राजनीतिक कार्यदिशा अब यही मूल स्पिरिटका आधारमा सम्प्रेषण हुनेछ। दाहालले पनि अहिले एमाले र माओवादी अलग पार्टी हुनुपर्ने कारण म देख्दै देख्दिनँ। हामीले 8-10 वर्ष शान्तिपूर्ण रूपमै समाजवादको तयारी गर्ने भनेका छौँ। उहाँहरू एमाले पनि त्यही भन्नुभएको छ। सहमतिको अन्तिम बिन्दुमा छौँ। आइतबार आज बस्ने एकता संयोजन समितिको बैठकले प्रदेश सरकार र राष्ट्रिय सभा निर्वाचनबारे गृह कार्य गर्ने बनेको कार्यदलले औपचारिक रूपमा रिपोर्ट समेत बुझाउने बताइएको छ।